दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। राजनीतिक अन्यलतालाई चिर्न लामो समयसम्म सत्ता राजनीति गरेका नेताहरू कहाँ लुकेका छन्? मैले हिजो यो जिज्ञासा व्यक्त गरेको थिएँ। दर्शकवृन्द, शासकीय भूमिकामा आफूलाई क्रियाशील गराउँदै गर्दा देश र जनताको समस्यातर्फ ध्यान पुर्याउन नसकेकै परिणाम जेनजी समूहको आन्दोलन भयो। यो देखिएको कुरा हो। मैले बारम्बार चर्चा गरिरहेको छु, नेताहरूले कहाँ गल्ती गरिरहेका छन्, के गल्ती गरिरहेका छन्, गर्नुपर्ने के थियो, नगर्नुपर्ने के थियो, नगर्नुपर्ने गरिरहेका छन्, गर्नुपर्ने गरिरहेका छैनन्। यो मैले लगभग प्रत्येक दिन दुई पटक यही जनधारणा खबर मार्फत मैले बोलिरहेको छु, सुनाइरहेको छु। नेताहरूले सुने कि सुनेनन् मलाई थाहा छैन, तर मैले जागरुकता ल्याइरहेको छु जस्तो लाग्छ मलाई। दर्शकवृन्द, हिजो मैले बोलेको थिएँ नेताहरूले किन मुख खोल्दैनन्, प्रचण्डले किन मुख खोल्दैनन्, राष्ट्रपति रामचन्द्र पौडेलले किन मुख खोल्दैनन्, प्रधानमन्त्री केपी शर्मा ओलीले किन मुख खोल्दैनन्, मैले भनेको थिएँ। तर आज यी तिनैजनाले मुख खोलेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिइसकेको भए पनि मुख खोलेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले राजीनामा दिन आनाकानी गरिरहेको अवस्था छ, मुख खोलेका छन्। आज नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रमुख प्रतिपक्षी दलका नेता, यो देशको 3 पटक प्रधानमन्त्रीको जिम्मेवारी सम्हालेका, 10 वर्षे जनयुद्धको कमान्डिङ गरेका नेता पुष्पकमल दाहाल प्रचण्डले पनि आज मुख खोलेका छन्। यी तिनैजनाका विज्ञप्ति सार्वजनिक भएका छन्। आज मैले पढेँ, चर्चा गर्न लायकका विज्ञप्ति कसैका पनि छैनन्। यी तिनैजनाका विज्ञप्ति मैले प्रिन्ट निकालेँ, प्रिन्ट निकालेर रद्दीको टोकरीमा फालिदिएँ। मैले पढेर सुनाउनु पर्ने केही छैन। उनीहरूले आफ्नो शासकीय कार्यकालमा गरेका कुकर्महरूको कुनै चर्चा गरेका छैनन्, पश्चाताप गरेका छैनन्। केवल प्रशंसा छ, मैले यस्तो गरेँ, यस्तो गरेँ, यस्तो गरेँ। अझ प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइ त केसम्म छ भने, म अलि हठी छु, अलि जिद्दीवाल छु म, त्यसकारण मेरा हरेक कामहरू जिद्दीमा आधारित हुन्छन्। मैले भारतसँग पो जिद्दी गरेँ भन्छन्। अझ जनक शिक्षा सामग्रीले प्रकाशन गरेको चुच्चे नक्सा समेटिएको पाठ्यपुस्तक देशभरिका प्रत्येक जिल्लाका विद्यालयहरूमा वितरण गर्नुपर्ने थियो। त्यो कसले रोक्यो? प्रधानमन्त्रीको हैसियतमा रहेको बेला केपी शर्मा ओलीले रोक्नुभयो। अनि चुच्चे नक्सामा यसो गरेर उसो गरेँ भनेर म अलि जिद्दीवाल छु बोल्न मिल्छ। राम कहाँ जन्मेका हुन्? धार्मिक कथाका एकजना पात्र कहाँ जन्मेका हुन्? भारतले आफ्नो रामप्रतिको दाबी गरिसकेको छ। यतातिर केपी शर्मा ओलीले काल्पनिक दाबी गर्दा भारत रिसायो मसँग। मैले जिद्दी गर्दा भारत रिसायो। मैले छोरीको अयोध्यामा राम जन्मेका हुन् भनेर दाबी गरेपछि भारत रिसायो। मेरो जिद्दीका सामु भारत रिसायो। लामो समयसम्म देशको प्रधानमन्त्रीको जिम्मेवारी सम्हालेको व्यक्तिबाट यस्ता कुतर्कहरू आइरहँदाखेरि के पढ्नु? त्यो विज्ञप्तिमा आएका यी चर्चा हुन्। आफ्नो प्रशंसा आफै गरेका छन्। केपी शर्मा ओलीले राम्रो काम गरेको भए उहाँ स्वयं प्रधानमन्त्री भइरहेको अवस्थामा देश कहाँ पुग्यो? प्रचण्डले राम्रो काम गरेको भए जनयुद्धको परिणामलाई जनअपेक्षित तरिकाले अगाडि बढाउन चाहेको भए आजको अवस्थामा देश गई पुग्थ्यो। अझ राष्ट्रपति रामचन्द्र पौडेलले भन्नुभएको छ, आजै संविधानलाई ट्र्याकमा ल्याउने प्रयास गरिरहेको छु रे। उहाँले संविधान सम्मत ढङ्गले निकास खोज्दैछु मैले भन्दै हुनुहुन्छ उहाँले पनि प्रेस विज्ञप्ति मार्फत। के हो संविधान? कहाँ छ संविधान? कुन संविधान? संविधान सभाबाट तपाईँहरूले नाटकीय आधारमा बनाएको संविधान, त्यही संविधानको जगमा टेकेर तपाईँहरूले जे जस्ता कुकर्महरू गर्नुभयो, जे जस्तो लुट मचाउनु भयो देशमा, त्यसैलाई पालना गरिदिनु पर्ने नेपाली जनताले अझै पनि षड्यन्त्रका तानाबाना बुन्न खोज्ने, निकास खोज्न जनतालाई दिनुहोस्। के खोज्छन् जनताले? थिए त संविधान, 2017 सालका संविधान पनि थिए, 2047 सालका संविधान पनि थिए, 2037 सालका संविधान पनि थिए। संविधान त धेरै अभ्यास गरियो त, अन्तरिम संविधानहरू थिए। संविधान फेर्न त सकिँदो रहेछ नि त। संविधान सभामा को थियो, कसले बनाएको संविधान? त्यो संविधानलाई त जनताले च्यातेर फालिदिए त। त्यो संविधानको कुनै पनि धारा कामयाब छैन भन्ने कुरा व्यवहारले पुष्टि गरिरहेको छ। अहिले व्यवहारमा हेर्ने हो भने संविधानको कुन धारा कार्यान्वयन भएको छ? जनताका आँखामा छारो हाल्नको निम्ति संविधानको प्रस्तावनामा के लेख्नुभयो तपाईँहरूले? गन्तव्य समाजवाद। गन्तव्य समाजवाद शेरबहादुर देउवाजीको निवासमा देखियो। गन्तव्य समाजवाद केपी ओलीजीको बालकोटको निवासमा, बालुवाटारको निवासमा देखियो। गन्तव्य समाजवाद पुष्पकमल दाहाल प्रचण्डको खुमलटार स्थित निवासमा देखियो। कहाँबाट आए ती नोटका बिटाहरू? कहाँबाट आए ती सुनका डल्लाहरू? कहाँबाट आए ती ब्रान्डेड विदेशी रक्सीका बोतलहरू? नेपाली जनताका घर घरमा उत्पादन गरेका घरेलु मदिराहरू प्रहरी लगाएर उठाउँदै खोलामा बगाउँदै तथाकथित सुशासन कठै बरै। अनि आफूहरूले ब्रान्डेड रक्सी 80-90 हजारका बोतल घरमा राखेर त्यो रक्सीको चुस्कीमा नेपाली जनताको शासक बन्ने। शेरबहादुर देउवाको हालत पनि त्यही देखियो, केपी ओलीको हालत पनि त्यही देखियो, प्रचण्डजीको हालत पनि त्यही देखियो। शेरबहादुरजीको घरमा आगलागी भइसकेपछि जलेका नोटका बन्डलहरू कहाँबाट आए ती नोटका बन्डल? कहाँबाट आए ती विदेशी डलरहरू? विभिन्न मुलुकका मुद्राहरू कहाँबाट आए? नेपालका ब्याङ्कहरूमा नोटको अभाव हुन्छ, नेताहरूका घर घरमा यसरी नोटका बन्डलहरू थन्किएका रहेछन्। राष्ट्र बैङ्कको भूमिकामा हाम्रा देशका नेताहरू अगाडि बढिरहेका रहेछन् त। अवस्था त यो भइरहेको रहेछ। 30-35 वर्षसम्मको यो कुशासन नेपाली जनताले भोग्नु पर्यो। 240 वर्षको इतिहास बोकेको राज संस्थालाई विस्थापित गर्ने बेला नेपाली जनतामा कत्रो उत्साह थियो, कसरी दबेका थिए राजावादीहरू। सडकको पेटीमा हिँड्न सक्दैनथे दर्शकवृन्द, दौरा सुरुवाल कोट टोपी लगाएर हिँड्न सक्दैनथे, किनभने त्यो बेला दौरा सुरुवाल कोट टोपी लगाउने भनेको राजावादी हुन् भन्ने एउटा भाष्य स्थापित गरिएको थियो। टोपी मात्र लगाएर पनि पेटीमा हिँड्न सक्दैनथे मानिस। टोपी आज राष्ट्रियताको प्रतीकको रूपमा सबैले मानेको, स्वीकार गरेको चिन्ह हो, तर त्यही टोपी लगाएर पेटीमा हिँड्नेलाई राजावादी भन्दै लखेट्दै कुट्दै गर्ने अवस्था थियो। त्यसकारण टोपी लगाएर पनि नागरिकहरू सडकको पेटीमा हिँड्न नसक्ने अवस्था थियो। यानि कि राजाको नाम लिन, राज संस्थाको नाम लिन डराउँथे। राज संस्था पुनर्स्थापनाको पक्षमा अनवरत रूपमा प्रारम्भदेखि अडान लिँदै आएका कमल थापा पोखरामा लखेटिएका थिए पार्टीको कार्यक्रम गर्दा। उनले टाउको उठाउन नसक्ने गरी भागा भाग हुन्थ्यो उनलाई। आज हेर्नुहोस् त राजावादीहरूको, राज संस्थाको लोकप्रियता हेर्नुहोस्, राजावादीहरूको हैसियत हेर्नुहोस्। अनि यी माओवादी, एमाले, काङ्ग्रेस कहाँ छ यिनीहरूको हैसियत? के भइरहेको छ यिनीहरूको हालत अहिले? यसबाट हामीहरूले स्पष्ट रूपमा देख्न सक्छौँ दर्शकवृन्द, यो संविधानले के दियो, यो संविधानले नेपाली जनतालाई के दियो भन्ने कुरा अहिलेको स्थितिले सबै कुरा देखाइरहेको छ। अहिले सबै नेताहरू कहाँ बस्नु भएको छ? कसैलाई थाहा छ प्रचण्ड कहाँ हुनुहुन्छ? कसैलाई थाहा छ रामचन्द्र पौडेल कहाँ हुनुहुन्छ? कसैलाई थाहा छ केपी ओली कहाँ हुनुहुन्छ? झलनाथ खनाल कहाँ हुनुहुन्छ? बाबुराम भट्टराई कहाँ हुनुहुन्छ? बाबुराम भट्टराईजीले पनि विज्ञप्ति जारी गर्नुभएको छ, पूर्व प्रधानमन्त्री झलनाथ खनालजीले बीबीसी नेपाली सेवालाई अन्तर्वार्ता मार्फत आफ्नो भन्नुपर्ने गुनासो पोख्नु भएको छ। सबैजना कहाँ हुनुहुन्छ? किन खुल्न सक्नुहुन्न? प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति रामचन्द्र पौडेल शिवपुरी नेपाली सेनाको ब्यारेकमा हुनुहुन्छ भन्ने कुरो जानकारी आइरहेको छ। तर प्रचण्डको बसाइ कता हो, झलनाथको बसाइ कता हो, बाहिर व्यापक चर्चा भइरहेको छ। सबै नेताहरूलाई सेनाले आफ्नो ब्यारेकमा राखेको छ। सेनाको कब्जामा सबै नेताहरू हुनुहुन्छ। निकास खोजिरहेको छ सेनाले। सेनाले निकास खोज्ने क्रममा सडकमा आन्दोलनको राँको बालेको जेनजी समूह हो। जेनजी समूहका युवाहरूलाई बोलाएर लगातार हिजो र आज छलफल गरिरहेको छ। स्वयं प्रधान सेनापति वार्तामा सम्मिलित हुनुभएको छ। लगातार रूपमा क्रियाशील हुनुहुन्छ समस्या समाधानको निम्ति। जेनजीलाई प्रतिनिधि चयन गरेर पठाउनुहोस्, तपाईहरूको साझा उम्मेदवार दिनुहोस्। साझा उम्मेदवारको रूपमा दिन नसकेपछि मतदान मार्फत साझा उम्मेदवार रोजियो पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई। त रोजाइ थियो बालेन शाहको, जेनजी समूहको रोजाइ। बहुमतले बालेनलाई रोजेका थिए, केहीले हर्क साम्पाङलाई रोजे, केहीले कुलमान घिसिङलाई रोजे। विभिन्न व्यक्तिहरू जो उम्मेदवारको रूपमा देखा पर्न थालेका थिए, सैनिक मुख्यालयमा प्रधानमन्त्रीको निम्ति म तयार छु, म इच्छुक छु भनेर निवेदन हाल्ने प्रक्रिया आह्वान गरियो। त्यो आह्वान अन्तर्गत विभिन्न व्यक्तिहरूको नाम पर्यो। त्यसमा जेनजी समूहका युवाहरूको प्रतिक्रिया लिन सैनिक मुख्यालयले प्रयास गर्यो। सैनिक मुख्यालयले जेनजी समूहसँग प्रतिक्रिया लिने क्रममा जेनजी समूहको मुख मिल्दैन, एकरूपता आउँदैन, कुनै व्यक्तिको पक्षमा निष्कर्ष आउँदैन। अन्ततः मतदान प्रक्रियामा जेनजी समूहका युवाहरू क्रियाशील भए र मतदान प्रक्रियाबाट सुशीला कार्कीको चयन भयो। सुशीला कार्कीको चयन मतदान प्रक्रियाबाट भइसकेपछि पनि जेनजी समूहमा एकरूपता देखिएन। फेरि पनि अनमेलको वातावरण सिर्जना भइरहेको छ त्यहाँ। सुशीला कार्कीलाई उमेरको कारणले गर्दा हामी युवा समूहको 28 वर्ष मुनिको नेतृत्व हुनुपर्ने हो भन्नेतिर गइरहेका छन्। कमसेकम नजिकको युवा हुनु पर्यो। त्यही तर्कको आधारमा काठमाडौँ महानगरपालिकाका मेयर बालेनलाई अझै पनि दाबी गरिरहेका छन्। तर बालेन शाहले नेतृत्व दिन अस्वीकार गरिरहेको अवस्था छ। उहाँ मन्जुर हुनुहुन्न। के कारणले मन्जुर हुनुहुन्न? मैले यसअघिको भिडियोमा पनि चर्चा गरिसकेको छु दर्शकवृन्द कि मेयर बालेन शाहले प्रस्ताव दिनुभएको थियो जेनजीलाई। प्रस्तावको बुँदामा एउटा महत्त्वपूर्ण सन्देश थियो, उहाँले वार्तामा सहभागी हुनुभन्दा पहिले संसद विघटनको प्रस्तावलाई जोड दिनुहोला प्रिय जेनजी भाइहरू भनेर उहाँले लेख्नु भएको थियो। त त्यो संसद विघटनको सवालमा जेनजीको कुनै आवाजै उठेको पाइँदैन। केपी शर्मा ओलीले संसद मातहतबाट निकास खोज्ने भनिसक्नुभयो, राष्ट्रपतिले त्यही कुरो बोलिराख्नु भएको छ, प्रचण्डले त्यही कुरो बोलिराख्नु भएको छ। अझ नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले आफ्नो भिडियो सन्देश सार्वजनिक गर्नुभयो, त्यही कुरा बोलिराख्नु भएको छ। अरू विभिन्न पार्टीका नेताहरूले पनि संविधान, संसद यस्तै यस्तै कुराहरू गरिराख्नु भएको छ। संसदको सम्पूर्ण सदस्य सङ्ख्या अब संसदबाट बाहिरियो भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका सबै सांसदहरूले राजीनामाको घोषणा गरेका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका सबै सांसदहरूले राजीनामा घोषणा गरेका हुन्। तर अझ पनि संसद जीवित छ, सांसदहरू जीवित छन् भन्ने कुरा आइरहेको छ। अब कतै कतैबाट आइरहेको छ राष्ट्रपति र सभामुख मिलेर समस्याको निकास निकाल्नु पर्यो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीबाट आइरहेको छ। युवा समूहको माग के हो? युवा समूहको चाहना के थियो? त्यो चाहनालाई सम्बोधन नगर्दाको परिणाम के भयो? यो परिणामलाई हेर्नु पर्यो सबभन्दा पहिले। यो परिणामलाई नहेरेर निकास निस्किन सक्दैन। जति पनि विज्ञप्तिहरू आएका छन् अथवा प्रतिक्रियाहरू आएका छन्, भिडियो सन्देशहरू, रेडियो सन्देशहरू जसका जसरी सार्वजनिक हुन पुगेका छन्, ती सबैका सन्देशहरूमा निकासको कुनै पनि तर्क छैन। निकास के हो? अहिलेको संविधानले निकास दिन्छ, अहिलेको संसदले निकास दिन्छ। संविधानले जलिरहेको सिंहदरबारलाई के निकास दिन्छ? संविधानले जलिरहेको सर्वोच्च अदालतलाई के निकास दिन्छ? संविधानले जलिरहेको संसद भवनलाई के निकास दिन्छ? यिनै होइनन् राज्यका महत्त्वपूर्ण अङ्गहरू, कार्यपालिका सिंहदरबार, व्यवस्थापिका बानेश्वरको संसद भवन, न्यायपालिका सर्वोच्च अदालत जलेर खरानी भइसकेका छन्। अनि संविधानको कागजको खोस्टोलाई अझै पनि संविधान सम्मत ढङ्गले अगाडि बढौँ भनेर त्यही संविधानको आडमा फेरि देशलाई लुट्ने प्रयास नेताहरूले गर्नुहुन्छ भनेपछि तपाईँहरूको प्रयास अब सफल हुँदैन। देखिएको छ अहिले विभिन्न राजनीतिक पार्टीका युवा समूहहरू पनि सडकमा उत्रिँदै हुनुहुन्छ। निकास के हो? राजसंस्था विघटित हुने बेला निकास कसरी खोजिएको थियो? राजा कस्तो सवालमा सहमत भएका थिए? कतिजनाको हत्या भएको थियो त्यति बेला? 19 दिनको आन्दोलनमा जम्मा जम्मी कति नागरिकहरू हताहत भएका थिए सडकमा? त्यो सम्झना गरौँ। एक दिनको आन्दोलनमा कतिजनालाई गोली हानेर मारियो, त्यो पनि नाबालक विद्यार्थीहरूलाई। कसको शासनकालमा, कुन संविधान मातहतको सरकारले, कुन संसदले, कुन सर्वोच्च अदालतले यो सबै सिर्जना गरेको कसले? सिंहदरबारले हो कि होइन? केपी ओलीले हो कि होइन? रामचन्द्र पौडेलले हो कि होइन? शेरबहादुर देउवाले हो कि होइन? प्रचण्डले हो कि होइन? प्रधान न्यायाधीश प्रकाशमान सिंह रावतले हो कि होइन? सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाइसकेपछि जेनजीले खबरदारी गर्यो। खबरदारी गरेपछि त्यो खबरदारी सामाजिक सञ्जालमा भन्दा पनि बढी भ्रष्टाचार विरुद्धमा केन्द्रित थियो। भ्रष्टाचार लक्षित जेनजीको खबरदारी थियो। त्यो जेनजीको खबरदारीलाई समयमै सुनिदिएको भए, समयमै स्वीकार गरिदिएको भए रवि लामिछानेले थालेका भ्रष्टाचार विरुद्धका कारबाहीहरूलाई निरन्तरता दिएर अगाडि बढ्नु पर्दथ्यो। ती फाइलहरूलाई थानको लगाएर रद्दीको टोकरीमा फाल्न हुँदैन थियो। संसदमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू र राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदहरूले मानव तस्करीको विरुद्धमा जबरजस्त आवाज उठाएर लगातार 3 महिनादेखि संसदको बैठक बहिष्कार गरिरहेका थिए। अनि त्यही संसदबाट अहिले तपाईँहरूले निकास खोज्ने ध्वास देख्दै हुनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले कहाँबाट निकास खोज्ने?
संसदबाट? असम्भव कुरा। राष्ट्रिय प्रजातन्त्र पार्टीले संसदबाट निकास खोज्न सक्छ? असम्भव कुरा। किनभने यी दुईटै पार्टीले संसदबाट बाहिरिने घोषणा गरिसकेका छन्। त्यसकारण संसद विघटनको विकल्प छैन। राष्ट्रपतिले संविधान मातहतबाट अझै पनि राष्ट्रपतिको अस्तित्व छ भन्ने सोचेर अगाडि बढ्न खोज्ने हो भने त्यो दुर्घटना निम्त्याउने मानसिकता बाहेक अरू केही पनि होइन। गम्भीर बन्न जरुरी छ। राष्ट्रपतिको निजी निवासमा आगजनी भइसक्यो, राष्ट्रपतिको कार्यालयमा पनि आगजनी भयो। किन भयो? यो गम्भीर प्रश्नको जवाब पनि त खोज्नु पर्यो नि। को को नेताहरूको घरमा निशाना भयो, आगलागी किन भयो? छानी छानीकन भ्रष्ट भ्रष्ट नेताहरूलाई मात्र छानियो। अरूभन्दा मलाई आज चर्चा गर्न बढी चाहना भएको के हो भनेपछि दर्शकवृन्द, 10 वर्षसम्म जनयुद्ध गरेर आएको माओवादी नेतृत्व 2052 साल फागुन 1 गतेदेखि उथल पुथलकारी युद्ध गर्यो। त्यो नेतृत्वले प्रचण्डको कमान्डिङमा प्राधिकार नै घोषणा गरियो प्रचण्डलाई। प्रचण्डले बाबुराम भट्टराईलाई समेत मार्न सक्ने सैनिक शिविरमा पठाउनुभयो सजाय स्वरूप। विभिन्न नेताहरूलाई कारवाही गर्नुभयो। नेताहरूलाई कारवाहीको नाममा गोलीले उडाइयो। ज्ञानप्रसाद गौतम जस्ता होनहार नेता पार्टीभित्रकै कारवाहीमा मारिए। अरू कतिपय होनहार नेताहरू सेनाको गोलीबाट मारिए त्यति बेला। अरू कतिपय माओवादीदेखि बाहिरका नेताहरू, यस्ता प्रतिभावान नेताहरू थिए, देशको प्रधानमन्त्रीको जिम्मेवारी सम्हाल्न सक्ने व्यक्तित्वहरू थिए, उनीहरू मारिए। ती मारिएपछि राजनीतिक परिवर्तन पश्चात शान्ति प्रक्रियामा रूपान्तरित भए पश्चात पटक पटक सत्ताको नेतृत्वमा पुगेका नेताहरू के गरेका रहेछन् त उनीहरूले? त्यो एउटा फेरिस्त म यहाँहरूलाई अलिकति सुनाउँछु। यो जेनजीको जो आन्दोलन भयो, यो आन्दोलनका क्रममा हिजो मात्र खास गरेर माओवादीका कुन कुन नेताहरू निशानामा परे त्यति मात्र म यहाँहरूलाई सुनाउन चाहन्छु। प्रचण्डको घरमा त मैले भनिहालेँ, खुमलटारको निवास र चितवनको निवास दुईटै प्रचण्डका निवासहरू ध्वस्त भए। ती दुईटै निवासबाट पत्याउनै नसक्ने खालका सामग्रीहरू फेला परे, अरूभन्दा पनि नोटका बिटाहरू। यो मैले अघि चर्चा गरिसकेको छु, भिडियोमा भाइरल छ दर्शकवृन्द। प्रचण्डकी छोरीहरू गङ्गा दाहाल र रेणु दाहालका घरमा आक्रमण भयो। किन भयो हामीले चर्चा गरिरहनु पर्दैन, किन भयो आक्रमणले नै जवाब दिइरहेको छ। उपराष्ट्रपति नन्दकिशोर पुन, उहाँको घर थानकोटको पल्लापट्टिको डाँडामा सबैभन्दा ठुलो घर यदि कसैको देखिन्थ्यो भने नन्दबहादुर पुनको घर थियो। त्यो दुई कार्यकाल उपराष्ट्रपतिको जिम्मेवारी उहाँले सम्हाल्नु भएको थियो। उहाँका छोराहरू जुन सहकारी सञ्चालकको भूमिकामा जीवी राई, त्यही सहकारी अहिले जो रवि लामिछानेलाई जेलमा राख्ने निर्णय सर्वोच्च अदालतले समेत अनुमोदन गरेको थियो, त्यही सुप्रिम सहकारीमा सञ्चालकको भूमिकामा थिए नन्दकिशोर पुनजीका छोरा। अनि सुन तस्करीको सारा डिजाइन उपराष्ट्रपतिको कार्यालयबाट भएको रहेछ भन्ने घटना पनि सार्वजनिक भइसकेको हो दर्शकवृन्द। त्यसै गरी पूर्व उपसभामुख अग्निप्रसाद सापकोटा, जो व्यक्ति उपसभामुख हुँदाखेरि एमसीसी सम्झौता पारित भएको थियो ध्वनिमतको आधारमा, सांसदहरूलाई एमसीसी सम्झौता बारेमा आफ्नो मत राख्ने अधिकार समेत नदिएर त्यो एमसीसी सम्झौतालाई पारित गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने व्यक्तित्व अग्निप्रसाद सापकोटा हुनुहुन्छ। राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहाल अध्यक्ष प्रचण्डका भाइ हुनुहुन्छ, उहाँ पनि निशानामा पर्नुभयो। उहाँको घर पनि निशानामा पर्यो। पेप्सी कोलामा थियो उहाँको घर, त्यो पनि निशानामा पर्यो। त्यस्तै पटक पटक सरकारको मन्त्री बनेका माओवादी नेता शक्ति बस्नेतको घर आक्रमणमा पर्यो। दीनानाथ शर्मा पटक पटक मन्त्री भएका उहाँको घर पनि निशानामा पर्यो। दीनानाथजीका केही नातेदारहरूको घर पनि निशानामा परेका छन्। त्यसकारण नेता भ्रष्ट भयो भने नेताका नातेदारहरू पनि निशानामा पर्छन् भन्ने सङ्केत यो घटनाले दिइरहेको छ। यो सन्देश यी घटनाहरूले दिइरहेका छन् दर्शकवृन्द। त्यसै गरी लुम्बिनीका पूर्व मुख्यमन्त्री तथा प्रचण्डका पूर्व स्वकीय सचिव जोखबहादुर महराको घर पनि निशानामा पर्यो। पूर्व मन्त्री रेखा शर्माको घर पनि निशानामा पर्यो, सञ्चार मन्त्रीको भूमिकामा हुनुहुन्थ्यो उहाँ। माधव सापकोटा माओवादी नेता हुनुहुन्छ, उहाँ पनि पर्नुभयो। सरल सहयात्री माओवादीकै नेता, उहाँ पनि पर्नुभयो। सरलत दुलाल उहाँ पनि पर्नुभयो। दीपशिखा चर्चित युवा नेता माओवादीका, उहाँ पनि पर्नुभयो। राजन दाहाल उहाँको घरमा पनि आक्रमण भयो।
प्रचण्डका पूर्व स्वकीय सचिव रमेश मल्लको अपार्टमेन्टमा भने आक्रमणको प्रयास भयो, तर उहाँको धेरै अनुरोधपछि आक्रमण गरिएन। यस्ता धेरैजनासँग सम्पर्क गर्न खोज्दाखेरि ती सम्पर्कमा आइरहेका छैनन्। यसले प्रश्न हुन्छ दर्शकवृन्द, नेताहरू खुला रूपमा सम्पर्क गर्न सक्ने अवस्थामा छैनन्। जो जो नेताहरू निशानामा परे ती नेताहरूलाई रेस्क्यु गर्दै उनीहरूको सुरक्षा गर्ने काम नेपाली सेनाको टिमले गर्यो त्यस दिन, जुन दिन युवाहरूको आक्रमणको निशानामा नेताहरू परे। तर शेरबहादुर देउवा र उहाँकी पत्नी आरजु देउवालाई साङ्घातिक आक्रमण समेत गर्यो, शारीरिक आक्रमण समेत भयो। शारीरिक आक्रमण हुनुमा उहाँहरूको आफ्नै अकर्मण्यताले पनि काम गरेको छ। त्यसो त जो जो नेताहरू फेला पर्थे घर घरमा, धेरैजसो नेताहरू यदि घरमा फेला परेको भए धेरै आक्रमणको निशानामा पर्ने रहेछन्। दर्शकवृन्द, यो कुनै खुसीको कुरा होइन, दुःखको कुरा हो। नेताहरू आक्रमणमा पर्नु दुःखको कुरा हो। किन आक्रमण भयो त? यो सबभन्दा महत्त्वपूर्ण विषय हो दर्शकवृन्द। आक्रमण हुनुमा नेताहरूकै अकर्मण्यताले, नेताहरूकै कुकर्मले, नेताहरूको लुटेरावादी संस्कारले, शैलीले, विलासितामुखी व्यवहारले, जनताका समस्याप्रति पटक्कै पनि ध्यान नपुग्ने, देशको आवश्यकताप्रति पटक्कै पनि ध्यान नपुग्ने, देश भड्खालोमा जाओस्, जनता जतिसुकै लुटिएर बसुन्, जतिसुकै दुःख कष्ट भोगुन्, उनीहरूप्रति नेताहरूको कुनै चासो चिन्ता देखिएन, जसको परिणाम उहाँहरूलाई लुट धन्दामै मस्त रमाउने परिस्थितिको सिर्जना भयो। त्यसैको परिणाम हो आज नेताहरूमाथि आक्रमण गर्नुपर्ने युवाहरूको आवश्यकता महसुस भयो। सायद आवश्यकता महसुस भयो अथवा त्यो बाध्यता महसुस भयो, तपाईँ हामीहरूले सोच्ने बुझ्ने कुरा हो। जनयुद्धमा सहभागी भएका युवाहरू पनि यो आक्रमणको कार्यक्रममा सहभागी भएको आकलन गरिएको छ चारैतिरबाट। जेनजीका युवाहरूसँग त्यत्रो तागत थिएन। उनीहरूले नेताहरूलाई निशाना नगर्ने, शान्तिपूर्ण कार्यक्रम गर्ने भनिरहेका थिए, तर किन हिंसात्मक रूप धारण गर्यो कार्यक्रमले? आक्रोश कति तुलिएको रहेछ त जनतामा? यो संकेत नेताहरूले खबरदारीको रूपमा पाउनु भएको छ। त्यसकारण अझै पनि हटका साथ जनताले पूर्ण रूपमा अस्वीकार गरिसकेको संविधानलाई टेकेर त्यही संविधानलाई बिउताएर अझ पनि शासन गर्ने सोचमा यदि राजनीतिक दलका नेताहरू पुग्नु भएको छ भने फेरि पनि तपाईहरूले दुर्घटना निम्त्याउने सोच हो। विकल्प सोच्नुहोस्, विकल्प नसोच्ने हो भने दुर्घटनाको सामना गर्न फेरि पनि सबै तयार भए हुन्छ। यो संविधानले निकास दिन सकेन। 10 वर्ष हामीले अभ्यास त गर्यौँ नि यो संविधानलाई, 10 वर्षको अभ्यासबाट पुष्टि भएन र यही संविधान मातहतबाट होइन। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाकी पत्नी आरजु देउवा समानुपातिक प्रणालीबाट प्रतिनिधि सभामा प्रतिनिधित्व गर्न आइपुगे कि हो नि त। प्रतिनिधि पात्रको रूपमा मैले आरजु देउवाको नाम लिएँ, मन्जु खाँड त्यही हो। अरू सबै नेताहरूले आफ्ना भाइलाई, आफ्ना पत्नीलाई, आफ्नी प्रेमिकाहरूलाई, आफ्ना नातेदारहरूलाई, छोरीलाई, ज्वाइँलाई, बुहारीलाई नेताहरूले को कसलाई सांसदको भूमिकामा ल्याउनु भएको छ। चुनावमा पराजित भएका छन्, जनताले अस्वीकार गरेका छन्, तर टीका लगाएर चट्ट चट्ट सांसद बनाइएको छ। यही संविधानले सृजना गरेको होइन त्यो विकृति, अझै पनि यो संविधानलाई कार्यान्वयन गर्ने। दर्शकबिन, नेताहरूका घर घरमा कोठामा टन्नै भरिएका नोटका बन्डलहरू जलाइए, आन्दोलनकारीहरूले जलाए। ती नोटका बन्डलहरू कहाँबाट आए? यही संविधानले सृजना गरेको शासनबाट होइन र? हो नि। प्रचण्डको घरमा कहाँबाट आयो त्यो अकुत सम्पत्ति? के उद्योग थियो प्रचण्डको? केपी ओलीको के उद्योग थियो? शेरबहादुर देउवाको के उद्योग थियो? यही संविधानले सृजना गरेको होइन यो लुट धन्दा। अनि यही संविधानलाई अझ पनि लुटको स्वर्ग बनाउने, लुटको स्वर्ग पुग्ने माध्यम यसैलाई बनाउन खोज्नुभयो तपाईँले। त्यसकारण पनि यो संविधानको अब कुनै औचित्यता छैन भन्ने कुरा पुष्टि हुन्छ। यही संविधान मात्र होइन तपाईँहरूले राष्ट्रपति निर्वाचन गरेको, कहाँबाट गर्नुभयो? राष्ट्रपतिको निर्वाचन कतिजनाले गरेको? केही सीमित सांसदहरूले संसदबाट हो, कतिजनाले? विश्लेषण गर्नुहोस्। यो जनपक्षीय राष्ट्रपति हो त? होइन। यही संविधानबाट होइन तपाईँहरूले प्रधानमन्त्रीको निर्वाचन गरेको। यस्तो अलोकप्रिय, यस्तो थोत्रो, यस्तो कामै नलाग्ने प्रधानमन्त्री, यही संविधानबाट होइन। अनि संसदको कतिजनाले निर्वाचन गरे? पहिलो नम्बर र दोस्रो नम्बर हैसियतको राजनीतिक पार्टी 2/3 बहुमत। संविधानको धारा 76 को उपधारा 2 कतिपटक अभ्यास गर्ने? सर्वोच्च अदालतले भनिदिएपछि 10 पटक पनि अभ्यास गर्न पाइने। सर्वोच्च अदालतका न्यायाधीशहरू को? यही संविधानले तपाईहरूलाई दिएको अधिकार प्रयोग गरेर पार्टीको कोटा सिर्जना गरेर पार्टीको कोटाबाट नियुक्त गरेका न्यायाधीशहरूले संविधानको व्याख्या गर्ने अनि तपाईहरूले संविधान मिचेर गरेका कामहरूलाई संविधान सम्मत भनिदिने। अनि यो संविधानलाई टेकेर अझ पनि तपाईहरूले शासन गर्न इच्छा छ तपाईहरूको? दर्शकवृन्द, म आज अलि गम्भीरतापूर्वक बोल्न गइरहेको छु। यो गम्भीरता यसकारण पनि हो, दुई दुईवटा संविधान सभाको कार्यकाल बिताइयो, पक्कै पनि महत्त्वपूर्ण भूमिका छ, महत्त्वपूर्ण समय खर्च भएको छ यो संविधान निर्माणको सन्दर्भ। तर संविधान कस्तो बनाउनु भयो भनेपछि तपाईहरूले यो संविधान कुनै निकास दिने अवस्थामा छैन भन्ने कुरा मैले अघि चर्चा गरेँ नि, यी चर्चाहरूबाट स्पष्ट हुन्छ। त्यसकारण समीक्षा गर्नुहोस्, यो संविधान काम लाग्ने संविधान छैन। त्यसकारण संविधान अर्को लेखन गर्नुहोस्। के गर्नुपर्छ, कहाँ जानुपर्छ, कोसँग परामर्श लिनुपर्छ, संविधान विज्ञहरूको परामर्श लिएर 3 सदस्यीय समिति बनाइदिनुहोस्, संविधानको मस्यौदा आउँछ। त्यो संविधानको मस्यौदाबाट साझा सम्पत्ति बन्न सक्छ। यो 4जना लुटेरा नेताहरूले आपसमा छलफल गरेर बनाएको संविधानलाई संविधान सभाले जारी गरेको संविधान भनेर यसलाई निकै मूल्यवान दस्तावेजको रूपमा दाबी नगर्दा हुन्छ। सबै नेताहरूले समीक्षा गर्नुहोस्, यो संविधान संविधान सभाले बनाएको होइन। केही सीमित नेताहरू, मैले बारम्बार भन्ने गरेको छु नि, श्री चार महाराजहरूले बनाएको संविधान हो। यो संविधान जनताले बनाएको होइन। नेताहरूले उर्दी जारी गर्ने, यी ल्याप्चे लगाउने तथाकथित सांसदहरूले ल्याप्चे लगाएर स्वीकार गर्ने। त्यसकारण यो सबै जटिल परिस्थितिको विकास यो 10 वर्षे संविधानको अभ्यासका क्रममा सिर्जना भएको विकास हो। यही संविधानले सामाजिक सञ्जाललाई प्रतिबन्ध लगाउने अधिकार प्रधानमन्त्री केपी ओलीलाई दिएको होइन। यही संविधानले पाँच पाँचवटा जिल्लामा नक्कली मुद्दा सिर्जना गरेर रवि लामिछानेका विरुद्धमा घेराबन्दी गराउने र रवि लामिछानेलाई जेलमा पुर्याउने आधार दिलाएको होइन। यही संविधानले होइन नेकपा एमाले र नेपाली काङ्ग्रेसका सहकारीका लुटेराहरूलाई उन्मुक्ति दिएर संसदभित्र बुर्कुसी मार्न दिने। नेपाली काङ्ग्रेसी सांसद माया राईलाई किन लागेन मुद्दा? यही संविधानले बचाएको होइन। धनराज गुरुङलाई किन लागेन मुद्दा? यही संविधानले बचाएको होइन। ऋषिकेश पोखरेललाई किन लागेन मुद्दा? यही संविधानले बचाएको होइन। 22 जना युवाहरूलाई जिउँदै इँटा भट्टामा पोलेर फाल्ने अफ्ताब आलमलाई किन अदालतबाट पनि उन्मुक्ति मिल्यो? यही संविधानले होइन। यस्तो निकम्मा संविधानलाई अझ पनि यो ठुलो सम्पत्ति हो, दुई कार्यकाल संविधान सभाले बनाएको संविधान हो भनेर यसलाई ठुलो उपलब्धि ठान्नु राजनीतिक दलका नेताहरूको अर्को ठुलो भुल हुनेछ। त्यसकारण समीक्षा गर्नुहोस्, सबैले समयमै बुद्धिको बिर्को खोल्नुहोस्। हस्, नमस्कार, म निमकान्त पाण्डे।